खाना पका बुझिस्? एक्टिङ गाइस, यसको एक्टिङ है यो चाहिँ। चामल बोक्ने कार्यक्रम हुँदैछ रोडदेखि उकालो, रोडदेखि घर टाढो हुनु पनि एकदम बिजोग हो है। फेरि गाइस मरेको छ, देख्न सक्नुहुन्छ हजुरले, नोक्सानमाथि नोक्सान भइरहेको छ है। सो गाइस यसरी रोपेपछि यसरी फल्यो भने त आफूलाई पनि रोप्न एकदमै खुसी लाग्छ नि। हेर्नु नि कस्तो दामी भएछ अझ फलेको है,
कता कता लाई लागेछ मामा।
लाई लाग्नु थालेछ नि त। अब सक्दै गएको र किन टिपेको भन्दाखेरि गाइस फेरि पनि भन्न चाहेँ है। सो गाइस यहाँ छ हाम्रो भाइ। सो अल राइट गाइस, नमस्ते एभ्री वान, र हजुर स्वागत छ हाम्रो गाउँले भ्लगमा। र आजको दिन रमाइलो दिन भन्दा गाइस आजको पनि भ्लग सुरु गरिरहेको छु। र फिलहाल भने गाइस म जाँदैछु चामल लिनको लागि है। र हाम्रो त्यो नि भाइको नयाँ गाडीमा गाइस म तपाईँलाई देखाउँछु तल पुगेर। भाइलाई एकदमै बधाई छ नयाँ गाडीको उपलक्ष्यमा। मिठाई खुवाएन,
मिठाई ल्याइदिएको थिएँ मैले अन्त राति खाएको थिएँ क्या त्यत्रो।
राति खाएको 10 रुपियाँको के अरे त्यो चिप्स बोकेर म्याड एङ्गल बोकेर आएन। Let's go. So guys यहाँ छ हाम्रो भाइको नयाँ गाडी, देख्न सक्नुहुन्छ हजुरले है। आज कुदाएँ मैले, तर कुदाएको चाहिँ मैले भ्लग गर्नु पाएन है। तर दामी लाग्यो गाइस, मेरो फर्स्ट एक्सपिरियन्स भनौँ भाइको गाडीमा, एकदम दामी स्मुथ पनि स्मुथ कुद्ने, एकदम रमाइलो है। यदि तपाईँहरूलाई गाइस कहीँ घुम्न मन छ भने गाइस होइन भाइलाई कन्ट्याक्ट गर्नु होला, म टक्कै स्क्रिनमा नम्बर राखिदिन्छु है, प्लिज गाइस कन्ट्याक्ट गर्नु होला उसलाई। SK01 गाडी, तपाईँ जुलुक घुम्नु चाहनुहुन्छ कि कहाँ घुम्नु है भाइ, एकदम सस्तो रेटमा होइन, फेरि मेरो नामले एकदम सस्तो रेटमा अल ओभर सिक्किम घुम्छ है।
अल ओभर सिक्किममा
ए क्या दामी देखिरहेको छ गाइस, देख्न सक्नुहुन्छ हजुरले, एकदम कम्फर्टेबल कुदाउनु दामी कुदाउँछ हाम्रो भाइले है। मलाई पनि डर लाग्छ कि अरू गाडी कुदाउनु, तर पनि दालाई, तर पनि भाइले दियो दाजुलाई कन्फिडेन्स साथ दियो। भाइले चामल ल्याउनु सघाएको छ हो।
जति सक्दो चाहिँ कहीँ घुम्नु मन छ भने चाहिँ कल गर्दा हुन्छ मलाई।
ल बिस्तारै जा लु भाइ, भाइलाई बधाई छ नयाँ गाडीमा, नयाँ गाडीको लागि।
हुन्छ, म गएको
हुन त निकै दिन भयो है, हाम्रो चाहिँ फर्स्ट टाइम आएको नि त लिएर, अलिक धुने बेला भयो अब चाहिँ।
निकै दिन भयो, एक महिना हुन आँट्यो।
लु ल बिस्तारै जा भाइ, बाई बाई। सो गाइस चामल ल्याएको छु, म तपाईँलाई चामल देखाउँछु है त। उमा छ चामल, अब बोक्नुपर्छ उकालो, नाम्लो लाएर, नाम्लो पनि छ मेरोमा, यहाँ छ है। र त्यो गाइस भाइ त गइहाल्यो, अब मैले बोक्नुपर्छ चामल। चामल यहाँ छ, नाम्लो यहाँ छ, अब बोक्नुपर्छ है, अब जानुपर्छ। र त्यो गाइस तपाईँले युट्युब च्यानलमा सब्सक्राइब गर्नु भएको छ कि छैन है, गर्नु होला यसो है। म तपाईँलाई च्यानलको नाम देखाइहाल्छु, यहाँ छ है त गाइस, प्रशान्त छेत्री पिसी भ्लग्स छ गाइस, do subscribe है। यो छाङ्गुको भ्लग पहिला नै अपलोड गरेको हेर्न नभुल्नु होला। अब भने चाहिँ चामल बोक्छु। जिन्दगानी दर्पण छ यहाँ, यस्तै हो रमाइलोपन है गाउँहरूको। अब घर जानुपर्छ चामल बोकेर, चामल बोकेन भने फेरि च्याफु लक हुन्छ है, हामीले काम गरेनौँ भने फेरि घरमा च्याफु लक हुन्छ। अब चामल त लानै पऱ्यो फेरि है। यस्तो उकालो छ गाइस हेर्नु नि, अब जङ्गलको बाटो कसैले सोच्दैन कि घर छ भनेर। अब जाने हो। सो गाइस राइट now चाहिँ चामल बोक्ने कार्यक्रम हुँदैछ रोडदेखि उकालो, रोडदेखि घर टाढो हुनु पनि एकदम बिजोग हो है। तर गाउँघर डेभलप हुनु छ भने रोड राम्रो भयो भने, रोड मजाले खनेर रोड पिच भयो भने एकदम राम्रो हो के, गाउँ डेभलप हुनको लागि चाहिँ फेरि राम्रो। तर के गर्नु, आधी रोड म जन्मिनुभन्दा अगाडि खनेको रोड हो होइन, तर स्टिल त्यतिकै छ, पिकअप मात्रै कुद्छ है, सानो गाडी कुद्दैन। जिन्दगानी दर्पण छ यहाँ, गाह्रो छ गाइस है। र त्यो भने भ्लग गर्नु सक्दैन किनभने सास बढ्छ, उकालो हिँड्दैछु नि त म भने, घर पुगेर डाइरेक्ट भ्लग गर्छु है त। र त्यो गाइस फिलहाल भने म अघि आइसकेको छु घर, देखेर हाल्नु होला हजुरले। एकदमै दुःखले चामल बोकेर ल्याएँ मैले, चामल ल्याएँ नि अझ, अजाले दिएन नि चामल, अन्त बोकेर ल्याएँ नि तपाईँबाट उकालो, कस्तो महँगो पऱ्यो चामल किन्दा।
ए त्यही त। अहिले त अन्त बजारमा 40 रुपियाँ किलो, 40 रुपियाँ। अन्त अहिले के माथि हर्केकोमा 45 रुपियाँ अरे।
त्यहाँ सुलगाइसित हुन्छ अजा। र कतिपयले सोध्नुहुन्थ्यो नि त अजाको नानी छ कि छैन, छोराछोरी छ कि छैन भनेर होइन।
40 40 40।
हाम्रो काका त्यहाँ हुनुहुन्छ, आज आउनु भएको छ, किन भन्दाखेरि पर्सिको दिन चाहिँ भोलि है, भोलि चाहिँ के छ अजा भनिदिनु नि।
भोलि सराद तिथि।
भोलि अजीको तिथि छ, श्राद्ध तिथि छ, त्यसै कारण आउनु भएको। काका मात्रै हुँदैन, धेरैजना आउनु भएको छ, दिदी पनि आउनु भएको छ। दिदी चाहिँ भिडियोमा आउनु मान्नु हुँदैन, किन भन्दाखेरि एकदम सरम मान्नुहुन्छ हो। म आज ननिकाल्नु भन्छ दिदीले, सधैँ सरम मान्नुहुन्छ नि पुरा। अहिले भने के हुँदैछ भन्नु न अझ भन्नु। नाति केटाले खल्लो चिया पकाएर दियो,
नाति केटाले चिया पकाएर दिएको
चिनी कम्ती भयो,
स्पेसल।
स्पेसल स्पेसल भन्छ नि म त। साह्रो भएको मम्मी, म तल खोर जानु पऱ्यो, तल लाइट बालेर आउँछु म।
अब घाम गएपछि।
र देखिरहेको छैन भने चाहिँ अलमोस्ट कति घामसाम गइसकेको छ, यतापट्टिबाट जान्छ नि हाम्रो घाम चाहिँ। तर आज भने केही काम गरेको छैन, हिजो पनि खासै काम गरायो भने बारीको चाहिँ हल्का फुल्का घुम्नु भइरहेको छ, त्यही हो। आज भने भाइको गाडी हल्का फुल्का कुदाइयो। मैले अघि पनि भनेको थिएँ हजुरहरूलाई, कसैलाई यसो घुम्न मन छ भने सिक्किम वरिपरि भित्रतिर होइन, भाइलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, मैले नम्बर अघि स्क्रिनमा दिएको छु। फेरि गाइस मरेको छ, देख्न सक्नुहुन्छ हजुरले, नोक्सानमाथि नोक्सान भइरहेको छ है। यस्तै हो जिन्दगी गोरेटोमा है, कहिलेकाहीँ यस्तै हुन्छ। तर वाइल डुइङ अब बिजनेस गर्दाखेरि कहिलेकाहीँ नाफा कहिलेकाहीँ घाटा भन्ने भइरहन्छ है, तर रिस्क लिनु सक्नु चाहिँ पर्छ। हुन्छ नि गाइस, तपाईँहरूले चाहिँ देख्नु भएको थियो होला हाम्रो बर्थडे पार्टी के के पार्टी गरेको, तर तपाईँहरूले देख्नु भएको छ कुखुराले पार्टी गरेको, म देखाउँछु है त। यहाँ छ मलखारीमा एउटा पार्टी, यहाँतिर छ मलखारीमा अर्को पार्टी, देख्न सक्नुहुन्छ हजुरले हो। यो बिरालोको पनि फेरि पार्टी हुन्छ, बिरालोले खायो भने। अरू चाहिँ कहाँ छ? सोल गाई चाहिँ यहाँ छ पार्टी यिनीहरूको, देख्न सक्नुहुन्छ हजुरले। सब यहाँ हेर्नु पात खाइरहेछ।
खाजा बनाउने गाइस अब म।
बहिनी खाजा पका ल।
हुन्छ
यो चाहिँ गाइस होइन, भिडियोमा आउनु लागि गाई चाहिँ भनेको यसले, मैले चाहिँ होइन फेरि।
बनाउँछु म अब
ओइ खाना पका बुझिस्?
बनाउँदिनँ,
एक्टिङ गाइस, यसको एक्टिङ है यो चाहिँ। यहाँ भने चाहिँ गाइस सिमी बारीमा सिमी टिप्ने काम हुँदैछ, let's go है। अब भने सिमी टिप्नुपर्छ। बहिनी फेरि आइज न बहिनी, बहिनी यहाँ आइज त। यहाँ भने चाहिँ ऊ सिमी टिप्ने काम हुँदैछ है, देख्न सक्नुहुन्छ हजुरहरूले।
नौटा दुखाइ दुखाइ रोपेको त सबै
यता मम्मी उपर अजा हुनुहुन्छ हो।
नङ्ग्रा दुखाइ दुखाइ रोपेको अरे।
नङ्गा दुःखले रोपेको नि त्यही त, अझ मैले कस्तो दुःखले रोपेको त। हेर्नु न, अझ सिमी यसरी फलिदिनु पऱ्यो नि फलेपछि। सोल गाइस यसरी रोपेपछि यसरी फल्यो भने त आफूलाई पनि रोप्न एकदमै खुसी लाग्छ नि। हेर्नु नि कस्तो दामी भएछ अझ फलेको है।
कता कता लाई लागेछ मामा।
लाई लाग्नु थालेछ नि त, अब सक्दै गएको। र किन टिपेको भन्दाखेरि गाइस फेरि पनि भन्न चाहेँ है, हुन्छ मैले मिनी भ्लगमा भनेकै छु। यो चाहिँ बाँड्नु लागि अझलाई, मेन चाहिँ अझलाई दिनु लागि टिपेको अलिअलि है, बेसी दिनु हुँदैन अझलाई अलिकति अलिकति माथि
कहाँ लाने अब
तल
बढीहरूलाई, किन भन्दाखेरि बाँडेर खानु पऱ्यो होइन। अझ मेहनत गरेर नि यतिको फल पाइदियो भने त भइगयो नि अझ है।
त्यही त।
योपालि राम्रो फलेको छ हौ यतिको त। र एक दिनमा गाइस यही हो, यही जग्गामा चाहिँ हामीले के रोप्छौँ हामी, आलु है, आलु रोप्छौँ।
आलु हामीले यही सिमी नाम्चीमा 160 रुपियाँ केजी बेचेको मामा। यो सिमी यति बेला टक्कै
अहिले बजारमा 120 होला है, त्यस्तै होला गाइस होइन।
त्यति चाहिँ होला,
त्यही हो, बाँडेर खानुपर्छ। र प्लस तल बढीले मागिरहनु भएको छ है त। हामीले कति 8-9 किलो मात्रै बेच्यो है अहिलेसम्म, कि बेचेन यहाँको त?
त्यत्रो बेसी कहाँ सिमी बेचेँ त अलिकति 10 बढीलाई
यहाँको त बेचेको छैन होला, तलको चाहिँ अलिक बेचेँ है,
कतिको बेच्यो?
अस्ति अलिकति बेचेँ, कम्ती कम्ती बेच्यो।
8,000को बेच्यो।
8,000को बेचेको भए त अझ म बिहा गर्थेँ, अझ म बिहा
बिहा गर्थेँ भने त।
त्यही त खानु पाउँथ्यो छैन।
ए रक्सी खुवाइदिन्छु अझलाई म मेरो बिहामा ल। रक्सी खाएर नाच्नुपर्छ,
छिटो ल्याउन।
छिटो ल्याऊ। अब ननाच्ने, अलिक टाइम छ अझ, अहिले हुँदैन।
नाचौँ।
यतिको भयो,
त्यो कहाँ बुढो भएर कहाँ गर्नु
बुढो भयो, म कहाँ बुढो भएको छ हेर्नु, तपाईँ त तपाईँभन्दा जवान हो म।
हो?
हो, तपाईँ 16 वर्ष भनेपछि म त 10 वर्ष हो नि अन्त। म पुरा छिपेको टिपेको कि।
सिमीको डिमान्ड कम्ती आइसक्यो र सिमी छैन त अब छिप्पेको
होइन, डिमान्ड आयो भने त।
छ नि मामा भन्नु
So finally guys look at this, सिमी यति भएको छ है। अघि पनि भनिरहेको थिएँ, तल अझ अलिक दिनुपर्छ माथि खर्केदाकोमा अलिकति हाम्रो खरोस दाइलाई, then अलिकति चाहिँ बेच्नुपर्छ है, तल माग्नु भएको छ।
मामा साग पनि टिप्नु नि तल अलिकति।
यस हाम्रो बहिनीले बनाएको खास चाहिँ यसो छ है। खासमा चाहिँ वाइ वाइ म्यागी बनाएको थिएँ, तर मैले चाहिँ भात हालेर खाइरहेको छु, त्यो पनि भात दाल हालेर खाइरहेको छु है। यस्तै रुच्छ नि त मलाई होइन बहिनी। मिठो भएछ, मिठो गाइस। अब मिठो भएन भन्दा फेरि
बनाउँदिनँ।
बनाउँदैन गाइस, भोलिदेखि हो। दादा दिइहाल, बाहिर दिइहाल। र फिलहाल भने चाहिँ हाम्रो किचनमा के हलचल हुँदैछ त्यो देखाउन चाहे हजुरलाई। हलचल के भन्नु, मैले खाना पकाइरहेको छु, सब्जी पकाइरहेको छु भनौँ, खाना बहिनीले बसाएको है। यहाँ चाहिँ बहिनीले यो चाहिँ बहिनीले बसाएको खाना। Then guys आज भने छ सिमी र आलुको सब्जी, र हिजो भनेको थियो आलु र सिमीको सब्जी बेलुका बनाएको थिएँ मैले भने हो। र हेरौँ अब हाम्रो घरमा के के हुँदैछ। यति कति बजे होला नि यति बेला, लगभग 6, 6:30, 6:35 भइरहेको छ, देख्न सक्नुहुन्छ हजुरले। सो गाइस फर्स्टमा बहिनी यहाँ पढिरहेको छ है, सकि नसकी पढ्न कोसिस गर्दैछ। यो चाहिँ
त्यो मेरो
त्यहाँ भने गाइस बहिनी पढिरहेको छ है। अब अरू अरू कहाँ छन्? बाबा रुममा होला। बाबा रुममा एकदम फोन चलाउँदैछ चस्मा लाएर हो, देखाउँदिनँ। त्यहाँ रुम एकदमै पूजा गर्ने कोठा हो नि त त्यसै पनि। यहाँ छन् फेरि यो, यहाँ बेसी तातो भएर चाहिँ यहाँ आगो तापिरहेको छन्, चिसो भएर पाक्नु पनि पऱ्यो नि।
भोक लाग्यो भोक।
सबै पकाइदिउँ सुप यसको छुर्पीको हामीलाई पनि छ नि है, मेरो तल डल्लै काम छ नि हो। र त्यो गाइस देखिहाल्नु होला त्यस्तो त्यस्तो भइरहेको छ हाम्रोमा। युजली खासै केही इन्ट्रेस्टिङ हुँदैन बेलुका त, किन भन्दाखेरि बाबाले खोले पकाएर रुम जानु, बाबाले खोले पकाएर चाहिँ रुम जानुहुन्छ है ढल्किनको लागि। त्यहाँदेखि कोही बेला मैले पकाउँछु खाना, कोही बेला बहिनीले, कोही बेला मम्मीले, सबैजना पालो गरेर पकाइरहेको हुन्छौँ है। त्यो चलाउनु पर्ने चाहिँ नचलाएको गएछ र त यसमा डरे कि क्या हो। र फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ र आज पनि सब्जी कसरी देखाइहाल्छु हजुरलाई भनेर त अघि नै देखाएको मैले है।
सो वेल गाइस, यहाँ छ है त छुर्पीको सुप, यहाँ भने छ सिमी र आलुको सब्जी। हिजो भने आलु र सिमीको सब्जी थियो है। यता छ मासुको अचार, यति नै छ। यहाँ त्यहाँ फिस्टाले खाने जति खाइरहेको छ यसले फेरि हो।
Chicken curry.
र त्यो गाइस, आजको लागि भ्लग यति नै। र आजको भ्लग हजुरलाई के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। र त्यो guys, thank you so much for watching our vlog है। यसरी नै माया सपोर्ट दिँदै गर्नुहोस् होला, नयाँ नयाँ भ्लग आइरहन्छ। भेटौँ त हामी नेक्स्ट भ्लगमा।
बहिनी खुकुरी सिधा।
So till then stay safe, take care, bye bye guys.